डुब्दै गरेको जहाज। अथाह सागरको बिचमा म देखिरहेछु एउटा डुब्दै गरेको जहाजलाई। अथाह सागरको बिचमा म देखिरहेछु एउटा डुब्दै गरेको जहाजलाई। म पनि यसैमा सवार छु एउटा कुनामा। म पनि यसैमा सवार छु एउटा कुनामा गुमनाम बसिरहेको छु, चुपचाप हेरिरहेको छु। मलाई कविता पढ्न निषेध गरिएको छ, मलाई बोल्न प्रतिबन्ध लगाइएको छ, मलाई हिँड्न चार किल्ला तोकिएको छ। जहाजको एउटा ठुलो कोठामा शक्ति आर्जन गरेकाहरू बसेका छन्। उनीहरू चाटुकारहरुबाट घेरिएका छन्। पहुँचवालाहरु पनि बसेका छन्। उनीहरू मेरो कुरा लाउँदैछन्, मेरो खेदो खन्दैछन्, मलाई सिध्याउनु पर्छ भन्दैछन्। त्यहाँ भएका ठुला बडाहरूबाट उनीहरू आशीर्वाद थाप्दैछन् र तक्मा पनि बटुल्दैछन्। जहाजको अर्को सानो कोठामा शक्ति गुमाएकाहरू बसेका छन्। उनीहरू गुमेको शक्ति कसरी फर्काउने दाउपेच खेल्दैछन्। जहाजमा थरी थरीका यात्रुहरू चढेका छन्। कोही जहाजलाई टुक्र्याएर बाँड्ने कुरा गर्दैछन्, कोही विद्रोहको धम्की लाउँदैछन्, कोही हतियारमा साथ लाउँदैछन्, कोही पर्चा र नाराहरू बाँड्दैछन्, कोही जुलुस निकाल्ने तयारीमा छन्, कोही भाषण गर्दैछन्। कस्ता यात्रीहरू यस्तो गरिरहेर जहाज डुब्छ भन्ने कुरा उनीहरूले पटक्कै बुझेका छैनन् अथवा बुझेर पनि बुझ पचाइरहेका छन्। जहाजको पारिपट्टि थुप्रै गोहीहरू यो तमासा हेरेर बसिरहेका छन् र मुख मिठ्याइरहेका छन्। अथाह सागरको बिचमा म देखिरहेको छु एउटा डुब्दै गरेको जहाजलाई र जताबाट हेरे पनि यो जहाज र मेरो देश ठ्याक्कै उस्तै देखिन्छ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।